हेलो अनि नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। सो आज चाहिँ हामी कसरी चाहिँ गुगल फर्म बनाउँछौँ अथवा गुगल फर्मबाट चाहिँ मल्टिपल चोइस क्वेसनहरू कसरी बनाउँछौँ अथवा एक्जाम कसरी लिन सकिन्छ भनेर यो बारेमा ट्युटोरियल बनाउन जाँदैछु। र यो ट्युटोरियल सुरु गरौँ मेरो इन्ट्रोबाट। र फर्स्टमा चाहिँ तपाईहरुले गुगल ड्राइभ भनेर सर्च गर्नु होला। सो फर्स्टमा तपाईले चाहिँ गुगल ड्राइभ सर्च गरिसकेपछि यसरी तपाईहरुलाई लिङ्क आउँछ। सो फर्स्ट लिङ्कमै मैले गुगल ड्राइभ, फर्स्टमा चाहिँ हामीले गुगल ड्राइभ लगइन गर्नुपर्ने हुन्छ। सो मैले गो टु गुगल ड्राइभ गरेँ। यति गरिसकेपछि मलाई लगइन गर्नुपर्ने हुन्छ, अथवा अलरेडी लगइन छ भने तपाईँको लगइन भएरै आउँछ, लगइन छैन भने लगइन गर्नुपर्ने हुन्छ। सो मैले आफ्नो आइडी हानेर लगइन गरेँ। लगइन गरिसकेपछि चाहिँ यस्तो खाले इन्टरफेस खुल्छ। यस्तो खाले इन्टरफेस खुलिसकेपछि तपाईँहरूले यहाँनिर न्यू भन्ने अप्सन छ, न्यूमा क्लिक गर्नुहोस्। न्यूमा क्लिक गरिसकेपछि चाहिँ यसरी यहाँनिर गुगल फर्म भनेर आउँछ। तपाईँलाई गुगल फर्मको एरोमा क्लिक गर्नु भइसकेपछि यहाँनिर blank form, blank quiz from a template भन्ने छ। सो केही गर्नु परेन, तपाईँले अब मल्टिपल चोइस क्वेसन बनाउनुहुन्छ भने चाहिँ ब्ल्याङ्क क्विजमा जानुहोस्। अब फर्म मात्रै बनाउनुहुन्छ, फर्म मात्रै सबमिट गर्ने हो, एन्सरहरू केही राख्नु पर्दैन भने ब्ल्याङ्क फर्म बनाउनुहोस्। तर मैले चाहिँ मल्टिपल चोइस क्वेसन बनाउन लाग्दैछु, त्यही भएर ब्ल्याङ्क क्विजमा गएँ म। अब यो चाहिँ एउटा ब्ल्याङ्क खुल्यो, ब्ल्याङ्क फर्म खुल्यो। ब्ल्याङ्क फर्म खुलिसकेपछि अब यसमा टाइटल के देख्ने त, जस्तै अब तपाईँले के सब्जेक्ट बनाउनु हुँदैछ, जस्तै मैले राखेँ टेस्ट भनेर राखेँ। टेस्ट गरिसकेपछि तपाईँको चाहिँ यति गरिसकेपछि अब डिस्क्रिप्सन, त्यसको बारेमा डिस्क्रिप्सन लेख्नु होला। अब यहाँनिर क्वेसन छ, यहाँनिर क्वेसन राख्न सक्नुहुनेछ। क्वेसनमा चाहिँ मैले यसरी क्वेसन नम्बर 1 गरेँ, अथवा यसरी क्वेसन राखेँ। अब मल्टिपल चोइस क्वेसन हो, त्यही भएर मैले मल्टिपल चोइस क्वेसन नै सेलेक्ट गरेँ। र फर्स्ट अप्सन मैले राखेँ। फर्स्ट अप्सनमा चाहिँ ए भन्ने अप्सनमा चाहिँ DR goods and CR cash यो राखेँ। त्यसपछि अर्को अप्सन पनि एड गरेँ मैले यहाँनिर। अर्को अप्सन भनेको बी भन्ने अप्सन राखेँ मैले। बी भन्ने अप्सनमा चाहिँ DR purchase and CR goods भनेर राखेँ। र अर्को अप्सन राखेँ मैले यहाँनिर DR purchase and CR cash भनेर राखेँ। र लास्ट अप्सन, अब एउटा अप्सन जति राख्दा पनि हुन्छ। सो मैले चाहिँ चारवटा अप्सन राखेँ। चारवटा अप्सनमा चाहिँ नन अफ this. अब यति गरिसकेपछि तपाईँहरूले चेक गर्नुपर्ने हुन्छ। अब चेक गर्न म्यानुअली पनि गर्न सकिन्छ, तर हामी म्यानुअली गर्दैनौँ यसमा चाहिँ। सो यसमा चाहिँ एन्सर की भन्ने छ, एन्सर कीमा क्लिक गर्नुहोस्। एन्सर कीमा यसमा राइट एन्सर कुन हो त, राइट एन्सर मैले एउटा सेलेक्ट गरेँ, राइट एन्सर जुन छ त्यसलाई सेलेक्ट गरिदिनु होला। अनि त्यसको मार्क्स कति हो या पोइन्ट लेखिदिनु होला। मैले 2 पोइन्ट राखिदिएँ, त्यसपछि डन गरिदिएँ मैले। यति गरिसकेपछि अब यो चाहिँ अटोमेटिक आफै उनीहरूले सबमिट गरेपछि आफै चेक हुन्छन्। अब अलिकति प्रब्लम आउने भनेको चाहिँ अब जस्तै म्याथमेटिकल इक्वेसनहरू राख्नुपर्ने हुन्छ। सो म्याथमेटिकल इक्वेसन राख्दाखेरि चाहिँ अब एकदमै प्रब्लम हुन्छ हामीलाई। सो अब म्याथमेटिकल इक्वेसन कसरी राख्न सकिन्छ त भन्दाखेरि चाहिँ मैले यसलाई चाहिँ अब यसमा मलाई पहिला सुरु अब नेमहरू पनि चाहिन्छ। यो चाहिँ मैले क्वेसन बनाएँ तपाईँलाई नेमहरू राख्नु पऱ्यो भने फर्स्टमा यहाँनिर क्लिक गर्नुहोस्। अब यसलाई चाहिँ माथि तपाईँ ड्र्याग गरेर सुरुमै गर्दा पनि भयो। अब ड्र्याग गरेर नेम भनेर राखिदिनुहोस्। यसमा चाहिँ अब सेलेक्ट गरेर सर्ट एन्सर राखिदिनुहोस्। यहाँनिर एउटा टेक्स्ट, उनीहरूले टेक्स्ट टाइप गर्न मिल्छ। अब यो चाहिँ अब एउटा रिक्वायर र नन रिक्वायर छ, यो अफ र अन छ। तपाईँले यो रिक्वायरलाई अन गर्नुभयो भने यो फर्म फिलअप नगरिकन चाहिँ सबमिट हुँदैन। तपाईँले अफ गरिदिनु भयो भने चाहिँ यो फर्म चाहिँ सबमिट हुन्छ। तपाईँले एन्सर सरी त्यसमा फिलअप नगरे पनि यो चाहिँ सबमिट हुन्छ। रिक्वायरमा तपाईँले अन गर्नुभयो भने यो फर्म फिलअप गर्नै पर्ने हुन्छ। हो यसरी तपाईँले जस्तै अब नेम भयो, क्लास रिक्वायर अनै छ, त्यसपछि मैले यसलाई कपी गरेँ फेरि, त्यसपछि रोल नम्बर, त्यसपछि फेरि कपी गरेँ, त्यसपछि फोन नम्बर। हो यो चाहिँ हामीलाई रिक्वायर चाहिन्छ नै, यो चाहिँ फिलअप नगरिकन सबमिट हुँदैन। यस्तो स्टार बटन आउँछ, स्टार बटन आएन भने चाहिँ त्यो रिक्वायर होइन। यसरी स्टार रेड कलरको स्टार आएको हुनुपर्छ। सो यो भयो हाम्रो एउटा नर्मल टेक्स्ट खाले क्वेसन भयो। अब चाहिँ टेक्स्ट खाले क्वेसनमा चाहिँ तपाईहरुले चाहिँ अब कसरी चाहिँ तपाईहरुले अब पिक्चर्सहरु अपलोड गर्न सक्नुहुन्छ, पिक्चर्सहरु अब क्वेसन चाहिँ अब म्याथमेटिकली क्वेसनहरु कसरी राख्न सक्नुहुन्छ त्यो बारेमा गर्दैछु म। त्यसरी मैले यसलाई कपी गरेँ। कपी गरिसकेपछि मलाई क्वेसन लेख्नुपर्ने हुन्छ। सो क्वेसन चाहिँ इक्वेसन हामीले टाइप गर्न सकिनँ भने चाहिँ मैले रनमा गएँ। पहिला सुरुमा माइक्रोसफ्ट वर्ड खोल्छु। यसरी मेरो माइक्रोसफ्ट वर्ड मेरो चाहिँ 2010 छ। सो तपाईहरुसँग जुन भए पनि केही फरक पर्दैन। सो क्वेसन टाइप गर्नको लागि मात्रै मैले वर्डमा गएँ। सो यति गरिसकेपछि चाहिँ म यहाँ क्वेसन एउटा टाइप गर्छु। एउटा क्वेसन टाइप गरेँ मैले, the common root of the equation। अब इक्वेसनको लागि मैले यहाँनिर इक्वेसनको लागि चाहिँ मैले यहाँबाट इन्सर्टमा गएँ, यहाँ इक्वेसन भन्ने छ। सो इक्वेसन राख्नुपर्ने हुन्छ मलाई, x को power square minus 3x minus 3x plus 2 equal to 0 गरेँ। र अर्को इक्वेसन छ हामीसँग, एन्ड फेरि इन्सर्टमा गएँ, इक्वेसनमा क्लिक गरेँ, 2x square minus 5x plus 2 equal to 0 is equation is भनेर भने इज मात्रै छोडिदिउँ। यति गरेँ। यति गरेपछि चाहिँ मलाई यो एउटा क्वेसन बनाएँ मैले। सो यसलाई म फन्टहरू चेन्ज गर्छु। अलिकति ठुलो फन्ट बनाउँछु मलाई। सो एउटै लाइनमा आओस्। सो केही फरक पर्दैन जतिवटा लाइनमा आयो नि। अब चाहिँ यहाँनिर तपाईँहरूको किबोर्डमा प्रिन्ट स्क्रिन भन्ने एउटा अप्सन हुन्छ, त्यो प्रिन्ट स्क्रिन दाब्नुहोस्। प्रिन्ट स्क्रिन दाबिसकेपछि तपाईँको यो स्क्रिनमा जे जे छ सबै कपी हुन्छ। सो मैले फेरि कन्ट्रोल आरमा गएर एमएस पेन्टमा गएँ। म एमएस पेन्टमा गएर मैले कन्ट्रोल भी हानेँ। कन्ट्रोल भी हानेपछि तपाईँले त्यहाँ जे टाइप गर्नुभएको थियो त्यो एउटा पिक्चर्स बनेर यहाँ आउँछ। सो मैले यसलाई सेलेक्ट गरेँ, यतिलाई क्वेसनलाई मात्रै सेलेक्ट गरेँ। यहाँनिर अझ हाम्रो यो यहाँनिर यो साइन आइरहेको छ, यसलाई चाहिँ मैले तल राखेँ। प्रिन्ट स्क्रिन फेरि गरेँ, कन्ट्रोल भी गरेँ मैले। अब यो त तल गयो। अब मैले यसलाई चाहिँ यतिलाई क्वेसनलाई मात्रै सेलेक्ट गरेँ, कन्ट्रोल सी गरेँ, कन्ट्रोल एन गरेँ, त्यहाँदेखि डन सेभ, कन्ट्रोल भी। यति गरेपछि हाम्रो क्वेसन चाहिँ एउटा बन्यो। अब एउटा यसलाई क्रप गरेर मैले यसरी एउटा क्वेसन बनाएँ। अब यसलाई चाहिँ मैले सेभ गर्छु, सेभ एज, मैले डेस्कटपमा सेभ गरेँ यसलाई, डेस्कटप। सो फर्स्ट क्वेसन 1 भने मैले सेभ गरेँ। यति गरेँ, क्वेसन सेभ गरेँ। अब एन्सरहरू पनि यसरी नै बनाउनु पर्ने हुन्छ। अब जस्तै अब एन्सरको लागि चाहिँ मैले एउटा चाहिँ बनाएँ, x equal to 1 छ हाम्रो, x equal to 1, यसको चाहिँ त्यहाँ टाइप गर्नै मिल्छ। अब एउटा चाहिँ छ हामीसँग x equal to 1/2 भन्ने छ, त्यो चाहिँ त्यसमा टाइप गर्दा अलिक राम्रो आउँदैन, त्यही भएर मैले इक्वेसनै बनाएँ x चाहिँ x equal to 1/2 गरेँ। यति गरेपछि यसरी यो फर्ममा आउँछ। यसलाई चाहिँ प्रिन्ट स्क्रिन गरेँ, यसलाई फेरि इन्टर हानेँ मैले, प्रिन्ट स्क्रिन गरेँ, फेरि यसको चाहिँ एउटा स्क्रिन लिएँ मैले, यसरी कन्ट्रोल सी गरेँ, कन्ट्रोल एन गरेर यसलाई फेरि मैले के क्रप गरिदिन्छु म यहाँबाट। सो यति गरिसकेपछि चाहिँ मैले यहाँनिरबाट यसलाई यो साइडबाट यसरी क्रप गरिदिएँ र यसलाई सेभ गरिदिएँ। एन्सर डेस्कटपमा गएँ म, सेभ गरिदिएँ। सो यसरी तपाईँले क्वेसन एन्सर बनाउनु भयो। त्यसपछि हामी यहाँ क्वेसनमा जाउँ। क्वेसनमा चाहिँ हामीले पिक्चर्स राख्न मिल्छ। सो अघि बनाएको पिक्चर्स यहाँ लिएर आउँ। सो यहाँ अपलोड छ, ब्राउज गरौँ। ब्राउज गरेर मैले डेस्कटपमा सेभ गरेको थिएँ क्वेसन 1 भनेर। यहाँनिर क्वेसन 1 भन्ने छ हाम्रो, क्वेसन 1लाई मैले सेलेक्ट गरेँ। यसरी अपलोड भइसकेको छ। ए क्वेसन यहाँनिर अपलोड भइसकेको छ। सो अब त्यसैमा अब मैले एन्सरहरू नम्बर 1मा मैले राखेँ x equal to 1, sorry x equal to 1, अर्को राखेँ x equal to 2, र अर्को अप्सन राखेँ। यसमा चाहिँ मलाई पिक्चर्स राख्नु मन लाग्यो भनेपछि यहाँ पिक्चर्समा जाउँ। पिक्चर्समा गएर फेरि अपलोड गरौँ अघिको हाम्रो एन्सर। यसरी चाहिँ तपाईँले एन्सर पनि अपलोड गर्न सक्नुहुन्छ। सो यो चाहिँ एन्सर यहाँनिर आइसकेको छ, सीको एन्सर यो। अर्को डी छ, डीमा मैले x equal to -2 गरेँ। र यसरी नै तपाईँले अब फेरि यहाँनिर एन्सर सेलेक्ट गर्न सक्नुहुन्छ। एन्सर भनेर सेलेक्ट गरेँ। अघि चाहिँ मैले सी नै सेलेक्ट, माथि कपी गरेर सी नै सेलेक्ट गरेको थिएँ। अब कुन एन्सर राइट हो तपाईँले एउटा सेलेक्ट गर्न सक्नुहुनेछ। यसरी दुईवटा सेलेक्ट भयो, दुईवटा सेलेक्ट नगर्नु होला, एउटा सेलेक्ट गर्नुहोस्। अनि पोइन्ट यहाँ कति, त्यो मार्क्स कति हो त्यसरी पोइन्ट दिन सक्नुहुन्छ। सो यति गरिसकेपछि then after अब अर्को भनेको तपाईँले अब कुनै बेला चाहिँ अब सब्जेक्टिभ क्वेसन पनि दिनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ मैले यहाँ गरेँ सर what is math भने मैले। अब यसमा चाहिँ हामीले सब्जेक्टिभ दिनुपर्ने भएको कारण चाहिँ मैले यहाँनिर प्याराग्राफ भनेर सेलेक्ट गरिदिएँ। प्याराग्राफ सेलेक्ट गरेपछि यहाँनिर प्याराग्राफ उनीहरूले टाइप गर्न सक्यो। यति गरिसकेपछि हामीले एउटा कम्प्लिट एउटा फर्म क्वेसन बन्छ र यसलाई चाहिँ अब यहाँनिर रेस्पोन्समा गएर कतिजना रेस्पोन्स गरे त्यो हेर्न सकिन्छ। र अलिकति यसमा बाँकी भनेको यहाँ सेटिङमा जाउँ। सेटिङमा गएर चाहिँ लिमिटेड टु रेस्पोन्स भनेको रिक्वायर साइन होस्, साइन इन गर्नै पर्ने हुन्छ। इमेल पनि हामी कलेक्ट गरौँ, उनीहरूको को को छ इमेल भनेर इमेल कलेक्ट गर्छौँ। यति गरिसकेपछि सेभ गरिदिउँ। यति सेभ गरिसकेपछि तपाईँहरूको फर्म एउटा रेडी भयो। र यसलाई चाहिँ अब स्टुडेन्टहरूमा कसैलाई सेयर गर्नु मन लाग्यो भने तपाईँले पठाउनु मन लाग्यो भने यहाँ सेन्ड छ, तपाईँले इमेल थ्रु पनि सेन्ड गर्न सक्नुहुनेछ। अथवा यहाँनिर लिङ्कको अप्सन छ, लिङ्कमा जानुहोस्, यहाँनिर एउटा युआरएल दिन्छ, यो युआरएल अलिक लामो हुन्छ, यसलाई सर्टर गर्नुहोस्। सर्टर गरेपछि एउटा युआरएल भन्छ, यसलाई कपी गरेर पेस्ट गरेर अब जहाँ दिनुपर्ने उनीहरूलाई पेस्ट गरिदिनुहोस्। र इक्जाम सकिसकेपछि चाहिँ यहाँ रेस्पोन्समा गएर यो एक्टिभ रेस्पोन्स छ चाहिँ इक्जाम अफ गरिदिनु भयो भने उनीहरूले सबमिट गर्न पाउँदैनन् र यो अन भयो भने सबमिट गर्न पाइन्छ। र जतिखेर इक्जाम सकिन्छ त्यतिखेर यसलाई क्लोज गरिदिनु होला। र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो र यदि तपाईँहरूले केही बुझ्नु भएन भने चाहिँ तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र हामी सक्दोभन्दा सक्दो चाहिँ तपाईँहरूलाई त्यो सोल्युसन गर्ने प्रयास गर्नेछौँ। र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला र सँगसँगैको नोटिफिकेसन बेल पनि अन गरिदिनु होला।